नमस्ते, म भुवन थापा। मात्र 9 लाखमा यति राम्रो ठाउँमा एकदमै सस्तो सस्तो घडेरीहरू बिक्रीमा आएको छ। 2 लाख रुपियाँ दिएर जग्गा पास गर्न सक्नुहुन्छ। ओम पूर्वाञ्चल रियल इस्टेट कम्पनीद्वारा कन्स्ट्रक्सन धमाधम सुरु भइरहेको छ। यो 12 बिघाको प्लोटिङ हो। यो प्लोटिङमा सबै जग्गाहरू बिक्री भइसकेको छ र थप 2 बिघा जग्गा उहाँले फेरि प्लोटिङ गरिराख्नु भएको छ। 9 लाखमा तपाईँले एउटा घडेरी पाउनुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा 9 लाखमा एउटा घडेरी, 20 फिटको बाटो छ। यो बाटोमा टाली लगाइदिने र 4 फेस लाइन कनेक्सन भइसकेको छ। स्ट्रिट लाइटको सुविधा पनि छ। प्रत्येक एउटा पोल छोडेर स्ट्रिट लाइट जडान भइसकेको छ। राति बत्ती बल्ने हिसाबले सबै घडेरीहरू धमाधम कन्स्ट्रक्सन भइरहेको छ। ड्रेनेजको सुविधा पनि छ, खानेपानीको सुविधा पनि छ र किस्ताबन्दीमा तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 2 लाख रुपियाँ दिनुभयो भने तपाईँले जग्गा आफ्नो नाममा पास गरेर बाँकी रहेको पैसा किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। हेर्नुहोस्, 9 लाखमा एउटा घडेरी आउँछ। 20 फिटको बाटो चाहिँ नम्बरी जग्गा हो। यो बाटोमा टाली लगाइदिने, टाली लगाउन बाँकी छ। हेर्नुहोस्, 4 फेस लाइन कनेक्सन भइसकेको छ, स्ट्रिट लाइट जडान भइसकेको छ। देख्नुभयो, यति राम्रो ठाउँमा यो 12 बिघाको प्लोटिङ हो। अगाडि देखेको यो प्लोटिङमा सबै घडेरीहरू बिक्री भइसकेको छ। देख्नुभयो, अब हाइवे नजिकै छ, 4 लेन हाइवे, त्यो अगाडि देखेको 4 लेन हाइवे हो। 4 लेन हाइवेबाट 100 मिटर पूर्वतर्फ भएको प्लोटिङ छ। बजारको पनि नजिकै छ, नगर हस्पिटल पनि नजिकै, स्कुल कलेजहरू हस्पिटलहरू सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस्, यति राम्रो ठाउँमा मात्र 9 लाखमा तपाईँले एउटा घडेरी पाउनुहुन्छ। 20 फिटको बाटो छ, बाटोले काट्दैन, नम्बरी जग्गा हो। ड्रेनेजको सुविधा, खानेपानीको सुविधा, बिजुलीको सुविधा, हेर्नुहोस् यति सुन्दर ठाउँ छ। बजार नजिकै छ, बजार तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। तपाईँसँग थोरै बजेट छ, राम्रो ठाउँमा सस्तोमा घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यो घडेरी आएर हेर्नुहोला र डाइरेक्ट ओम पूर्वाञ्चल रियल इस्टेट कम्पनीमै बुझेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन दिनु पर्दैन, दाममा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। 8.5 धुर घडेरीको 9 लाख रुपियाँ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। 2 लाख रुपियाँ दिँदा तपाईँ जग्गा पास गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो पल्लो बाटोमा पनि घडेरीहरू छ, त्यो म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, त पूर्व मोडा भएको घडेरी पनि लिन सक्नुहुन्छ, पश्चिम मोडा भएको पनि लिन सक्नुहुन्छ, उत्तर मोडाको पनि, दक्षिण मोडाको पनि। 30 फिटदेखि माथि मुख राखेर बनेको घडेरीहरू छ। 50देखि 70 फिट लम्बाइ भएको घडेरीहरू छ। 8.5 धुरदेखि 11 धुर, 12 धुर, 13 धुरसम्मको टुक्राहरू छ। हेर्नुहोस्, यो अगाडिको घडेरी यो 12 बिघाको प्लोटिङ हो, विशाल प्लोटिङ छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा यो बाटो, यो पूर्व पश्चिमको बाटो हो, पर अर्को पिच बाटोसँग गएर टच भएको छ। पहिले म तपाईँलाई त्यो बाटो गएर देखाइदिनेछु र अर्को यी सानसाना बाटाहरूको यो घडेरीहरू पनि तपाईँलाई देखाइदिन्छु, पुरा मोडा भएको। पहिले म तपाईँलाई पल्लो बाटो, ठुलो पिच बाटोमा गएर टच भएको छ यो प्लोटिङ, तपाईँ त्यो बाटो पनि आउन सक्नुहुन्छ। 30देखि 40-50 फिट मुख राखेर बनेको घडेरी, 50देखि 70 फिट लम्बाइ भएको 8.5 धुरदेखि 11 धुरको टुक्राहरू छ। देख्नुभयो, यतापट्टि पुरा मोडा भएको घडेरी पनि छ र त्यो बाटोमा उता दक्षिण मोडा भएको, पल्लो बाटोमा पनि पुरा पश्चिम मोडा भएको घडेरीहरू छ। म तपाईँलाई पहिले उता ठुलो बाटो देखाइदिएर फेरि आएर देखाइदिनेछु। हेर्नुहोस्, यो बाटोमा अब टाली लगाउन बाटो बाँकी छ। स्ट्रिट लाइट जडान भइसकेको छ, 4 फेस लाइन पनि जडान भएको छ। स्ट्रिट लाइट प्रत्येक एउटा पोल छोडेर पल्लो पोलमा स्ट्रिट लाइट बत्ती लगाइदिइसक्नु भएको छ। राति झिलिमिली बत्ती बल्ने हिसाबले यो प्लोटिङ धमाधम कन्स्ट्रक्सन भइरहेको छ। हेर्नुहोस्, यहाँ 70वटा घडेरी मध्ये अब लगभग 30वटा घडेरी मात्रै बाँकी छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो ठुलो बाटो हो, पिच बाटो, तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि घरहरू छ, त्यो घर बाहिर बस्न सक्नुहुन्छ। तपाईँले यहाँनिर तुरुन्तै घर बाहिर बस्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, कमर्सियलको लागि खोजिराख्नु भएको छ भने त्यो ठुलो बाटोमा टच भएको प्लोटिङ पनि लिन सक्नुहुन्छ, घडेरी पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, सबै घरै घर छ, तपाईँले यहाँ घरबाट बस्न सक्नुहुन्छ। 20 फिटको बाटो, नम्बरी जग्गा, बाटोले नकाट्ने, सबै कुराको सुविधा छ। बाटो, बिजुलीको पनि सुविधा छ, ड्रेनेजको पनि सुविधा छ र खानेपानीको पनि सुविधा छ। स्ट्रिट लाइट जडान गरिदिइसक्नु भएको छ। हेर्नुहोस्, र किस्ताबन्दी पनि लिन सक्नुहुन्छ। तपाईँले कमाउँदै तिर्दै गर्दै लिन पनि सक्नुहुन्छ, लामो भाकामा पनि लिन सक्नुहुन्छ। 7-8 महिनाको लामो भाकामा पनि लिन सक्नुहुन्छ। भाकामा पास गर्न सक्नुहुन्छ। फाइनेन्सको सुविधा पनि गरिदिने कुरा हुन्छ। 60%सम्म फाइनेन्स गरिदिने कुरा हुन्छ। 40% तपाईँले डाउन पेमेन्ट गर्नुपर्छ, 60% उहाँले फाइनेन्स गरिदिने कुरा गर्नुभएको छ। 2 लाख रुपियाँ दिँदा पनि जग्गा पास गरिदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, त्यो देखेको बजार हो, बजारबाट 300 मिटर मात्रै छ डिस्टेन्स। हाइवेको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा छ। तपाईँलाई पहिले म सबैतिरको बाटोहरू र सबै घडेरीहरू देखाइदिनेछु र बजारदेखि यहाँसम्म कसरी आउने, एसियन हाइवे राजमार्गदेखि नै तपाईँलाई म यहाँसम्मको बाटो पनि देखाइदिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले डाइरेक्ट आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने स्क्रिनमा दिएको डाइरेक्ट कम्पनीकै फोन नम्बरमा कल गरेर बुझेर लिन सक्नुहुन्छ। कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, नम्बरी जग्गा हो, देख्नुभयो, यति सुन्दर ठाउँमा भएको जग्गाहरू छ।
2 लाख रुपियाँ दिँदा जग्गा पास गर्न सक्नुहुन्छ। लाल पूर्जा तपाईँको नाममा आउँछ, तपाईँलाई ढुक्क हुन्छ र बाँकी पैसा किस्ता किस्ता गरेर 20-25 हजार जति सक्नुहुन्छ त्यति किस्ता तिरेर तपाईँले जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो अहिले हामी हिँडेको पूर्व पश्चिमको बाटो, यसमा उत्तर दक्षिण मोडा भएको घडेरी छ र पल्लो बाटोमा सबै पूर्व मोडा भएको घडेरी पनि छन्, पश्चिम मोडा भएको पनि छ, उत्तर मोडा भएको, दक्षिण मोडा भएको। हेर्नुहोस्, यति राम्रो ठाउँमा ठुलो प्लोटिङ, एकदम ठुलो विशाल प्लोटिङ हो यो। यतापट्टि पुरा मोडा भएको घडेरी चाहिँदाखेरि यहाँबाट लिन सक्नुहुन्छ भयो। र पल्लो बाटो पनि छ पुरा मोडा भएको, पश्चिम मोडा भएको पनि छ। यो अहिले हिँड्दै गरेको बाटो उत्तर दक्षिण मोडा भएको घडेरी छ यहाँ, देख्नुभयो। अगाडि हाइवे छ, हाइवे पनि म तपाईँलाई थोरै जुम गरेर देखाइदिनेछु। यहाँ नजिक पर्छ हाइवे। मोरङ सुन्दर हरेचा 1 विराट चोक बेलेपुर भन्न पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। बेलेपुर बजारको पनि नजिकै छ र हरैचा पनि नजिकै छ, नगर हस्पिटल पनि नजिकै छ यहाँबाट। हेर्नुहोस्, यो हाइवे हो, विराटनगरबाट विराट चोकतर्फ गइरहेको छ गाडी। हेर्नुहोस्, विराट चोकतर्फ गइरहेको छ। विराट चोक नपुगिकन तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। आरएनजी रेसिडेन्स भनेर गेट देख्नुहुन्छ बाटोमा, बेलेपुर नपुगिकन त्यो गेटबाट पूर्व 100 मिटर आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गाहरू हो। यता पूर्व पश्चिम मोडा भएको घडेरी छ, त्यो बाटो पनि पूर्व पश्चिम मोडा भएको घडेरी छ। र यो देखेको बाटोहरूमा, यो लामो बाटोमा उत्तर दक्षिण मोडा भएको घडेरी। हेर्नुहोस्, यति सुन्दर घडेरी छ। अब म तपाईँलाई विराट चोक बजारदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु, तपाईँले आफैले आएर जग्गा हेर्नुहोस्, कसैलाई सोधिराख्नु पनि पर्दैन। अनि त्यो देखेको महेन्द्र राजमार्ग विराट चोक बजार हो। अहिले एसियन हाइवे धमाधम बन्दैछ। नेपालको कुनै पनि ठाउँबाट तपाईँ विराट चोक बजार भनेर आउनु भने विराट चोक बजारबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, इटहरीतर्फ पनि आउन सक्नुहुन्छ अथवा बेलबारी दमकतर्फ पनि आउन सक्नुहुन्छ। विराट चोक बजारबाट दक्षिणतर्फ विराटनगर जाने बाटो आउनु भने बेलेपुर बजार आउँछ। हेर्नुहोस्, डाइरेक्ट तपाईँ विराट चोक बेलेपुर बजार भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, बेलेपुर बजारबाट दक्षिणतर्फ नै विराटनगरतर्फ आउनुभयो भने लगभग 300 मिटरमा हेर्दै आउनुभयो भने आरएनजी रेसिडेन्स लेखेको गेट देख्नुहुन्छ। गेटबाट 100 मिटर पूर्व गएपछि जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, बेलेपुर बजारबाट दक्षिणतर्फ हेर्नुहोस्, त्यो अगाडिदेखिको आरएनजी रेसिडेन्स लेखेको यो गेट छ। विराटनगरतर्फ आउँदाखेरि चाहिँ विराट चोक नपुगिकन, बेलेपुर बजार पनि नपुगिकन यो गेट देख्नुहुन्छ, आरएनजी रेसिडेन्स लेखेको गेट पूर्वतर्फ। यो गेटबाट 100 मिटर पूर्व आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियोमा आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। मोरङ सुन्दर हरैचा 1 विराट चोक बेलेपुर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको 12 बिघाको प्लोटिङको सबै घडेरीहरू बिक्री भएको छ र थप 2 बिघा दक्षिणपट्टि नयाँ प्लोटिङ छ, त्यसको चाहिँ घडेरीहरू बिक्रीमा हो। हेर्नुहोस्, नयाँ घर बन्दैछ, देख्नुभयो। 20 फिटको बाटो, यसरी नै इन्टरलक पेबल टाइल लगाएर दिने, 4 फेस लाइन कनेक्सन भइसकेको छ, स्ट्रिट लाइट जडान भइसकेको छ। हेर्नुहोस्, ड्रेनेजको पनि सुविधा, खानेपानीको पनि सुविधा। हेर्नुहोस्, यो देखेको प्लट यहाँ भएको घडेरीहरू छ। 70वटा घडेरी मध्ये अब मात्र 30वटा घडेरी बाँकी छ। 1,10,000देखि 1,30,000 रुपियाँ धुरले तोक्नु भएको छ। 8.25 धुरको घडेरी पनि एक दुईवटा बाँकी छ। 8.25 धुरको लिनुभयो भने 9 लाख रुपियाँमा तपाईँलाई घडेरी आउँछ। 8.5 धुरको लिनु भने 9,35,000 पर्छ र 9 धुरको लिनु भने 9,90,000 पर्छ। 10 धुरको लिनु भने 11 लाख रुपियाँ पर्छ। 12 धुर 13 धुरको घडेरी पनि लिन सक्नुहुन्छ। अझै दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। 60% फाइनेन्सको सुविधा पनि छ। 2 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। किस्ताबन्दीमा पनि बिना ब्याज कमाउँदै तिर्दै गएर पनि लिन सक्नुहुन्छ। पुरै महिना गरेर 7-8 महिनाको भाकामा पनि लिन सक्नुहुन्छ। भाकामा पास गर्न सक्नु भएन भने फाइनेन्सको सुविधा पनि गरिदिने कुरा गर्नुभएको छ। विदेशबाट हेर्नुहुन्छ भने विदेशबाटै बुक गरेर आफ्नै नाममा पास गरिदिने सुविधा पनि गरिदिने कुरा गर्नुभएको छ। यति धेरै सुविधा भएको, यति राम्रो घडेरी यति सस्तो सस्तोमा आएको छ। तपाईँलाई यो घडेरी मन पर्यो भने तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.